नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। पश्चिमी वायुको न्यून चापीय प्रणालीका कारण देशका विभिन्न स्थानमा हिमपात र वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाले आगामी 24 घण्टा मौसम सुधार नहुने जनाएको छ, जसले जनजीवनलाई थप कष्टकर बनाउनेछ। उता प्रदेश 3 मा भने राजनीतिक गर्मी बढेको छ। राजधानी र नामको विषयमा सांसदहरू आफ्नै अडानमा कायम छन्। आज पनि प्रदेशसभाको बैठक बस्नेछ। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेदवारी दिएकालाई फिर्ता लिने समय तोकेको छ। यसबाहेक डिभिजन लिग र अन्तर्राष्ट्रिय न्यूज लिएर आएका छौं, तर त्यसअघि आफ्टरनुन न्यूजका हेडलाइन्स। पश्चिमी वायुको न्यून चापीय प्रणालीका कारण देशभर मौसममा बदली, विभिन्न स्थानमा वर्षा तथा हिमपात, जनजीवन प्रभावित। प्रदेश 3 मा नाम र राजधानीको विवाद कायमै। नेकपा सांसदहरूले गरे आफ्नै नेतृत्वको आलोचना। प्रदेशसभाको बैठक आज 3 बजे पुनः बस्ने। राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारी दिएकाहरूले आज उम्मेदवारी फिर्ता लिन सक्ने। 18 स्थानको निर्वाचनका लागि 45 जनाको उम्मेदवारी दर्ता। शहीद स्मारक ए डिभिजन लिगको पाँचौं चरणको अन्तिम खेल आज। त्रिभुवन आर्मी क्लबलाई शीर्ष स्थानमा उक्लने मौका। र बेलायती राजकुमार ह्यारी र उनकी पत्नी मेगानले राजपरिवारको वरिष्ठ सदस्य पद त्याग्ने घोषणा, आर्थिक एवं सामाजिक रूपमा स्वतन्त्र हुन चाहेको उल्लेख।